सन्दिप लामिछाने विश्वकप खेल्ने भएपछि प्रतिश जिसीकी आमा प्रतिभा जीसीको भावुक स्टाटस। सबै खेलाडीहरु हाम्रै छोरा हुन्, देशले जित्नुपर्छ, शुभकामना सन्दीपलाई। अमेरिका र वेस्ट इन्डिजमा जारी टी20 विश्वकप खेल्ने नेपालको स्क्वाडमा स्पिनर सन्दिप लामिछाने टिममा जोडिएसँगै युवा फास्ट बलर प्रतिश जीसीलाई ट्राभलिङ रिजर्भमा राखिएको छ। क्यानले वेस्ट इन्डिजमा हुने दुई खेलका लागि लेग स्पिनर सन्दीपलाई टिममा समावेश गरेको हो। सन्दीपको आगमनसँगै टिममा रहेका left arm medium fast bowler Pratish जीसीलाई प्रतिस्थापन गरिएको हो। नेपाली टिममा फास्ट बलर धेरै भएकाले उनलाई बाहिर राखिएको क्यानले जनाएको छ। यद्यपि उनी विश्वकपभरि टिमसँगै रहनेछन् र अभ्यासमा संलग्न हुनेछन्। प्रतिश जीसीकी आमा अमेरिकामा नै बस्दै आएकी छन्। विश्वकप खेल्न अमेरिका जान साथ उनी आमालाई भेट्न पुगेका थिए। आमा छोराको 8 वर्षपछि भेट भएको भनेर सामाजिक सञ्जालमा निकै चर्चा भएको थियो। आमा अमेरिकामा भए पनि प्रतिश सानैदेखि नेपालमै थिए। प्रतिश जीसी टिमबाट बाहिरिएको समाचारपछि आमा प्रतिभा जीसीले सामाजिक सञ्जालमा स्टाटस लेख्दै आफ्नो भावना पोखेकी छन्। उनले सन्दीपको आगमनमा खुसी व्यक्त गर्दै छोराले भन्दा देशले जित्नुपर्ने उल्लेख गरेकी छन्। यद्यपि स्पिनरका लागि किन फास्ट बलरलाई प्रतिस्थापन गरियो भन्ने उनको प्रश्न छ। हेर्नुहोस् प्रतिभा जीसीको भावुक स्टाटस। जुन 11 फ्लोरिडामा हुन गइरहेको नेपाल र श्रीलङ्काको गेम हेर्न जाँदै थिएँ। यो न्युज आउँदा म प्लेनमा थिएँ। ल्यान्ड भइसकेपछि मोबाइल पनि हेर्न पाएकी थिएन। राति निकै ढिला भइसकेको थियो। ढिला समाचार सुने। बाबुले पनि केही भनेको थिएन। एकैचोटि समाचार सुन्दा मन भारी भयो। फेरि सन्दीप टिममा हुँदा मन खुसी भयो। मैले नबुझेको पनि हुन सक्छु। मनमा लागेको कुरा चाहिँ स्पिनर बलरको रिप्लेसमेन्टमा left arm medium fast bowler कसरी हुन्छ, त्यो चाहिँ बुझ्न सकिनँ। तर यहाँ मेरो छोरो तेरो छोरो भन्दा पनि सबै खेलाडीहरू हाम्रै छोरा हुन्। यहाँ छोरोले भन्दा पनि देशले जित्नुपर्नेछ। जुन खेलाडी टिममा भए पनि नेपालको लागि राम्रो खेल्ने खेलाडी टिममा हुनुपर्छ। हामी देशले जितेको हेर्न चाहन्छौँ। सन्दीप टिममा पुनरागमन हुँदा एकदमै खुसी छु। नेपाल क्रिकेट टिम एउटा परिवार हो। यहाँ दाई र भाइ जो खेले पनि देशकै लागि खेल्ने हो। सन्दीपलाई शुभकामना। यसैगरी यता नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेपाली टिममा स्पिनर सन्दिप लामिछाने जोडिनुले धेरै फाइदा भएको बताएका छन्। आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत दोस्रो खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा कप्तान पौडेलले वेस्ट इन्डिजको पिच स्पिनर बलरका लागि धेरै नै राम्रो रहेको र विकेट टेकर बलर लामिछाने टिममा भित्रिएकाले लामिछानेको अनुभव र उत्कृष्टतामा नेपाललाई झनै खेल जित्ने अवसर हुने बताए। श्रीलङ्कालाई हराउने अवसर नेपाल सामु रहेकाले सोही अनुसार खेल्ने रणनीति बनाएको उनले बताए। उनले 140 सम्मको स्कोर बनाउने टिमले जित हात पार्ने बताए। वेस्ट इन्डिजको पिच एकदमै स्पिनरका लागि राम्रो छ। विकेट टेकर बलर एड भएको छ। अनुभव पनि छ दाइको टी20मा अब राम्रो हुनेछ। श्रीलङ्का टिम राम्रो छ। हामीलाई भन्दा बढी प्रेसर श्रीलङ्कालाई छ जस्तो लाग्छ मलाई। धेरैजसो डट बल गइरहेको छ। 140 बनाउन सक्यो भने जित्ने सम्भावना हुन्छ, उनले भने। सुरुवाती ब्याट्सम्यानले राम्रो गर्न सके सबैमा आत्मविश्वास आउँछ। हामी बलियो टिम र भोलिको गेमलाई लिएर उत्साहित छौँ। यो टुर्नामेन्ट अप डाउन भइरहेको छ। प्रेसरलाई सहेर खेल्ने टिमले नै जित्छ। दर्शकवृन्द, आजको यस भिडियोमा हामीले सन्दिप लामिछाने विश्वकप खेल्ने भएपछि प्रतिश जीसीकी आमा प्रतिभा जीसीले सामाजिक सञ्जालमा लेखेको भावुक स्टाटस पढेर सुनायौँ। साथै रोहित पौडेलले पत्रकार सम्मेलनको पूर्व सन्ध्यामा भनेका कुराहरू बतायौँ। अहिले प्रतिश जीसीकी आमा प्रतिभा जीसीले लेखेको स्टाटस सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आमा हुन् त यस्तो भन्दै उनको स्टाटसको निकै प्रशंसा भइरहेको छ। ठुला ठुला पेजहरूले धेरै लाइक र फलोवर भएका पेजहरूले समेत प्रतिश जिसीकी आमाको स्टाटसलाई स्क्रिनसट गर्दै सेयर गरिरहेका छन्। तसर्थ हामीले पनि उनको स्टाटसलाई तपाईहरुको माझमा पेश नगरिरहन सकेनौँ। उनले लेखेको स्टाटस फेरि पनि वाचन गरेर सुनाउँदैछौँ। जुन 11 फ्लोरिडामा हुन गइरहेको नेपाल र श्रीलङ्काको गेम हेर्न जाँदै थिएँ। यो न्युज आउँदा म प्लेनमा थिएँ। ल्यान्ड भइसकेपछि मोबाइल पनि हेर्न पाएको थिएन। राति निकै ढिला भइसकेको थियो। ढिला समाचार सुने। बाबुले पनि केही भनेको थिएन। एकैचोटि समाचार सुन्दा मन भारी भयो। फेरि सन्दिप टिममा आउँदा मन खुसी भयो। मैले नबुझेको पनि हुन सक्छु। मनमा लागेको कुरा चाहिँ स्पिनर बलरको रिप्लेसमेन्टमा left arm medium fast bowler कसरी हुन्छ त्यो चाहिँ बुझ्न सकिनँ। तर यहाँ मेरो छोरो तेरो छोरो भन्दा पनि सबै खेलाडीहरू हाम्रै छोरा हुन्। यहाँ छोरोले भन्दा पनि देशले जित्नुपर्नेछ। जुन खेलाडी टिममा भए पनि नेपालको लागि राम्रो खेल्ने खेलाडी टिममा हुनुपर्छ। हामी देशले जितेको हेर्न चाहन्छौँ। सन्दिप टिममा पुनरागमन हुँदा एकदमै खुसी छु। नेपाल क्रिकेट टिम एउटा परिवार हो। यहाँ दाई र भाइ जो खेले पनि देशकै लागि खेल्ने हो। सन्दीपलाई शुभकामना। सन्दिप लामिछाने वेस्ट इन्डिजका लागि खेल्ने भएका छन्। उनलाई अमेरिकाले भिजा नदिएपछि अमेरिकामा हुने दुईवटा खेल उनले गुमाएका छन्। नेदरल्यान्ड र नेपाल बीचको खेल भइसकेको छ। उक्त खेलमा नेपाल पराजित भएको छ र उक्त खेलमा पराजित भइसकेपछि धेरैले सन्दिप लामिछानेलाई सम्झेका थिए र सन्दिप लामिछानेको अभावमा यो खेल जित्न नसकेको भनेर पनि कमेन्ट प्रतिक्रियाहरू दिइरहेका थिए। त्यसैगरी भोलि बिहान 5:15 बजे नेपालको समयअनुसार नेपाल र श्रीलङ्काको खेल हुँदैछ। उक्त खेलमा पनि सन्दिप लामिछाने खेल्न पाउने छैनन् र यी दुई खेलहरू अमेरिकामा हुँदैछन्। त्यसैले सन्दिप लामिछानेले यी खेलहरू गुमाउनेछन् भने यसपछिका दुईवटा खेलहरू नेपाल र साउथ अफ्रिका अनि नेपाल र बङ्गलादेश बीचको खेल भने वेस्ट इन्डिजमा हुनेछन् र ती दुई खेलहरूमा भने सन्दिप लामिछानेको सहभागिता रहनेछ। त्यसैले अबका खेलहरू जित्न सके सुपर 8मा पुग्ने सम्भावना भने बलियो नै छ। नेपालले अबका दुईवटा खेलहरू राम्रो रन रेटका आधारमा जित्न सक्यो भने सुपर 8मा पुग्ने सम्भावना कायम नै छ। सन्दिप लामिछानेको पुनरागमनसँगै केही आशा पनि थपिएको छ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।